बिबिसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा गृह मन्त्रालयलाई लिएर सत्ता गठबन्धनमा खटपट, माओवादीका प्रवक्ता भन्छन्।
गृह मन्त्रालयमा अदालतको पूर्ण पाठ नआउँदासम्म थप निर्णय हुँदैन।
गृह मन्त्रालय नपाए के राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन्छ?
यदि त्यसो भएन भने सायद हामी ब्याक हुन सक्ने सम्भावना पनि सँगै छ। 2-4 दिनसम्ममा त्यो टुङ्गेला।
उक्त पार्टीका सहमहामन्त्रीसँग कुराकानी र पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा भएको आत्मघाती बम विस्फोटनमा मारिनेको संख्या बढेर 100। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इजरायल र प्यालेस्टिनी बीच बढ्दो तनावका माझ आज अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले अधीनस्थ वेस्ट ब्याङ्कमा प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बाससँग भेटेका छन्। त्यहाँ उनले प्यालेस्टिनीहरूको निम्ति आशाको क्षितिज खुम्चँदो रहेको भन्दै त्यो परिवर्तन हुनुपर्ने बताए। दुई राज्यको समाधानलाई जटिल बनाउने कुनै पनि पक्षको कार्यको आफूले विरोध गर्ने उनले बताए। सोमबार उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भेटेका थिए। युक्रेन युद्धबारे चीनले दुष्प्रचार फैलाएको र मस्कोसँग मिलेर उसले विश्वमा स्थापित नियमबद्ध प्रणालीलाई चुनौती दिइरहेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिवले आरोप लगाएका छन्। राष्ट्रपति पुटिनले युक्रेन युद्धमा विजय प्राप्त गरे बेजिङ लगायत अन्य निरङ्कुश शासकहरूलाई बल प्रयोग गरेर लक्ष्य हासिल गर्न सकिने सन्देश जाने जेन्स स्टोल्टनबर्गले बताए। उनले चीन नेटोको दुश्मन नभएको पनि बताए, तर एटलान्टिक क्षेत्र तथा इन्डो पेसिफिक क्षेत्रका सुरक्षा एकअर्कासँग जोडिएको उनले बताए। रुसी अतिक्रमण विरुद्ध लड्न गैर सैनिक हताहती हुने गरी बारुदी सुरुङको प्रयोग गरेको युक्रेनमाथि आरोप लागेको छ। मानव अधिकारवादी समूह ह्युमन राइट्स वाचले इजिएम शहरमा 100 जनाको अन्तर्वार्ता गर्दा सबैजसोले या त आफैले त्यस्ता जमिनमा बिछ्याइने बारुदी सुरुङ देखेको वा त्यसबारे चेतावनी दिइएका कोही मानिस चिनेको वा त्यसबाट घाइते कोही चिनेको बताएको उल्लेख गरेको छ। रुसको कब्जामा रहेका बेला इजिएम शहरमा प्रहार गरिएका रकेटहरू मार्फत त्यस्ता धराप त्यहाँ जडान भएको हुन सक्ने ह्युमन राइट्स वाचले भनेको छ। युक्रेनले चाहिँ युद्ध समाप्त नहुँदासम्म आफूले प्रयोग गरेका अस्त्रबारे कुनै टिप्पणी नगर्ने जवाफ दिएको छ। सोमबार पाकिस्तानको पेशावर शहर स्थित एक मस्जिदमा भएको आत्मघाती बम विस्फोटनका कारण मारिनेहरूको संख्या 100 भन्दा धेरै पुगेको छ। उद्धारमा खटिएका टोलीहरूले उद्धार कार्य सकिएको र त्यहाँको भग्नावशेषमा अब कोही पनि पुरिएको बाँकी नरहेको बताएका छन्। शहरका प्रहरी प्रमुखले 90% पीडित प्रहरी अधिकारीहरू रहेको बताए। उनीहरू शहरको सुरक्षित मानिने भागमा रहेको मस्जिदमा प्रार्थना गरिरहेका थिए। पेशावरका मानिसहरूको मनस्थितिबारे रक्तदान गराउने संगठनसँग सम्बन्धित अशरफ अली भन्छन्,
I, along with my family and all the citizens, are in deep trauma.
म मेरो परिवार अनि यहाँका सबै मानिसहरूमा गहिरो आघात परेको छ।
People are scared, living.
मानिसहरू डराइरहेका छन्, पीडामा छन्। अब के होला भनेर सबै चिन्तित छन्। पेशावरले आतंकवादबाट पर्यटनतर्फ लामो यात्रा गरेको थियो, तर फेरि पेशावर आतंकवादबाट नराम्रोसँग प्रभावित भएको छ, अशरफ अलीको भनाई। र मुद्रास्फीति दर घट्दै गर्दा अनि आर्थिक वृद्धि दर पहिले ठानिए भन्दा राम्रो हुने प्रबल सम्भावना सहित विश्व अर्थतन्त्र एक महत्वपूर्ण मोडमा आइपुगेको हुन सक्ने अन्तर्राष्ट्रिय मुद्रा कोषले बताएको छ। उसको विश्व आर्थिक परिदृश्य रिपोर्टले चीनले कडा कोभिड नियमहरू हटाएसँगै आर्थिक पुनरुत्थानको मार्ग खुलेको जनाएको छ। एक महिना अघि मात्र कोषले अमेरिका, युरोपियन युनियन र चीन सबैको अर्थतन्त्र सुस्त हुने भन्दै आगामी वर्ष कठिन हुने प्रक्षेपण गरेको थियो। तर उसले अझै पनि मुद्रास्फीति विरुद्धको लडाईँ नसकिएको बताएको छ। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई तत्काल नदिने जनाएको छ। तर पार्टी सभापति रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले बदर गरिदिएपछि रिक्त उक्त मन्त्रालय आफूले पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान छ। राष्ट्रपति निर्वाचनको घोषणासँगै दुई दल बीचको विपरीत अडानले सत्ता गठबन्धनभित्र खटपट बढ्ने देखिएको छ। प्रस्तुत छ एक रिपोर्ट। सर्वोच्च अदालतको आदेशपछि प्रक्रिया पूरा गर्दै नेपाली नागरिकता पुनः प्राप्त गरेका सभापति लामिछानेले प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेका छन्। गृह मन्त्रालयको बारेमा कुराकानी भएको ठानिए पनि ती भेटहरूबारे औपचारिक रूपमा केही बताइएको छैन। तर नेकपा माओवादी केन्द्र गृह मन्त्रालय तत्काल लामिछानेको पार्टीलाई नदिने पक्षमा देखिन्छ। प्रचण्ड समेत सहभागी उक्त पार्टीको बैठकपछि माओवादी प्रवक्ता कृष्णबहादुर महराले भने,
गृह मन्त्रालयमा अदालतको पूर्ण पाठ नआउँदासम्म, पूर्ण पाठ बाँकी छ नि, अझै फैसला नआउँदासम्म थप निर्णय हुँदैन।
प्रचण्ड स्वयंले भने त्यस्तो सुझाव मात्र पाएको बताए।
त्यो पनि कुर्न पर्ने आवश्यकता छ भन्ने सुझाव छ मलाई धेरैको।
राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकार छाड्ने चर्चा पनि भइरहेको छ। संवाददाताहरूले त्यो जोखिम औल्याउँदा प्रचण्डको जवाफ थियो,
अब हामी सल्लाह गर्दैछौँ, सकेसम्म इङ्गेज भइराख्ने, हाम्रो यो नटुटोस् भन्नेतिर मेरो कोसिस छ।
नेपाली कांग्रेसले प्रधानमन्त्री नदिएपछि अन्तिम घडीमा एमालेको अग्रसरतामा बहुमतको प्रधानमन्त्री बनेका तेस्रो ठूलो पार्टीका अध्यक्ष प्रचण्डलाई विश्वासको मत भने कांग्रेसले समेत दिएको छ। राष्ट्रपति चुनावमा राष्ट्रिय सहमति खोज्नुपर्ने प्रचण्डको धारणालाई कतिपयले कांग्रेसको आडमा सत्ता गठबन्धनभित्र दबाव बढाउन खोजेको रूपमा बुझेका छन्। गृह मन्त्रालयलाई लिएर देखिएको विवाद त्यससँग पनि सम्बन्धित रहेको कतिपयको बुझाइ पाइन्छ। रवि लामिछानेको नागरिकता विवादका बारेमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ नआउँदासम्म उनको पार्टीलाई गृह मन्त्रालय दिन नसकिने कतिपय माओवादी नेताहरूले दिइरहेका अभिव्यक्तिबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बीबीसीसँग भने,
यो फैसलाको पूर्ण पाठसँग सम्बन्धित छैन। यो मन्त्रालय सामान्यतया अहिलेको व्यवस्थामा पावर सेयरिङको हिसाबले भागबन्डै गर्ने त हो नि। त्यो भएको हिसाबले हामीले यही मान्छे पठाउने भन्ने नभएको कारणले गर्दा कम्तीमा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउने हो भन्ने चिज चाहिँ आउनुपर्ने, त्यो आइरहेको छैन। त्यहीमा हामी अचम्म लागिरहेको छौँ।
यदि दिएनन् भने कहिलेसम्म कुर्ने, के गर्ने भन्ने के छ?
धेरै त होइन, मलाई लाग्छ यो अरू नेगोसिएसनको कुराहरू अरू कुराहरू गर्दाखेरि 2-4 दिनसम्ममा यो टुङ्गेला।
तपाईहरूले नपाउने सम्भावनामा पनि सहमति हुन सक्ने सम्भावना हुन्छ?
त्यसो चाहिँ नहोला। गृह मन्त्रालय नपाउँदै गर्दाखेरि हामी कन्भिन्सिङ हुने हिसाबको केही कुराहरू आयो भने त्यो अर्को पाटो रह्यो, नत्र नहोला। यो त पहिला पनि मन्त्रालय बाँडफाँडको कुराहरू छलफलबाटै टुङ्गेको हो होइन। अहिले पनि अवस्था के हो र कसरी चाहिँ हामी यसलाई टुङ्ग्याउने भन्ने हिसाबको छलफलबाट टुङ्गिने हो। मलाई लाग्छ अहिले सत्ता गठबन्धनमा भएका दलका नेताहरू बसेर छलफल गर्दाखेरि यो टुङ्ग्याउन सकिन्छ र गृह मन्त्रालयको कुरा गर्दै गर्दाखेरि जनताको अपेक्षा चाहिँ स्थानीय प्रशासन र स्थानीय रूपमा न्याय सम्पादनको कामहरू एकदमै चुस्त दुरुस्त बनाउनु पर्नेछ। त्यसको लागि हामीले त्यो मन्त्रालय पहिला पनि रोजेको हो। त्यो कुरा हाम्रो कन्टिन्यू भएको कारणले गर्दाखेरि यो छलफलमा यसरी जान सकिन्छ भन्ने केही कुरा आयो भने त्यो छलफलबाटै जाला, अन्यथा चाहिँ हाम्रो गृह मन्त्रालय नै पाउनुपर्ने दाबी नै हो।
अनि नपाएपछि के सरकार छाड्ने सम्मको पनि मनस्थिति बनाउनु भएको छ तपाईँहरू?
सरकारमा जाने भनेको काम गर्न जाने हो र काम गर्ने मन्त्रालयमा जुन स्थानीय न्याय सम्पादन र प्रशासनको कुरा जोडिएको मन्त्रालयमा काम गर्न पाइन्छ कि भन्ने हाम्रो अपेक्षा हो। त्यो नै नदिँदाखेरि कतै असफलको हुन्छौँ कि अरू मन्त्रालयबाट काम गर्न नसक्दाखेरि अरू मन्त्रालय भनेको चाहिँ अलिकति धेरै लामो समय काम गरेपछि नीतिगत सुधारका कुराहरूमा जानुपर्छ। त्यसमा जाँदाखेरि सबै चिज तालमेल गर्नको लागि गृह मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय हो भन्ने हो। यदि त्यसो भएन भने सायद हामी ब्याक हुन सक्ने सम्भावना पनि सँगै छ।
उनी थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी। गृह मन्त्रालय र भावी राष्ट्रपतिको विषयमा देखिएको मतभिन्नताबारे साथी सञ्जय ढकालले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुराकानी गरेका थिए। कुराकानीको सुरुमा गृह मन्त्रालयबारे माओवादी पार्टीभित्रको मनस्थितिका सम्बन्धमा नेता गुरुङले भने,
त्यसबारेमा ठ्याक्कै निर्णय भन्ने त त्यस्तो त केही थिएन। भेटघाटको क्रममा प्रधानमन्त्रीज्यूले अलिअलि जानकारी गराएको विषय बाहेक चाहिँ त त्यस्तो त उल्लेखनीय त केही थिएन।
पार्टीको विचार चाहिँ के छ अहिलेको परिस्थितिमा? गृहमन्त्री रवि लामिछानेज्यूलाई नै दिनुपर्छ भन्ने छ कि अथवा उनको पार्टीको अरूलाई दिए पनि हुन्छ भन्ने छ कि अथवा प्रधानमन्त्रीले स्वयंले राख्नुपर्छ भन्ने छ?
अब त्यो त संवैधानिक भावना मर्म अनुसार अदालतीय मान्यता, अदालतको आदेशलाई फलो गर्नुपर्ने र अदालतको आदेशलाई फलो नगर्दाखेरिको अवस्थामा अदालतको अपहेलना हुने लगायतका विषयहरूको साथै चाहिँ अदालतले के फैसला गरेको छ, फैसला पत्रमा के लेखेको छ, त्यसको अन्तिम व्याख्या त आइसकेका छैन। अब यो नागरिकताको मुद्दा भनेर भनेको त दोहोरो नागरिकताको विषय पर्यो। अब दोहोरो नागरिकता भन्नु भनेको दोहोरो पासपोर्टको विषय पर्यो। दोहोरो पासपोर्ट हुँदाखेरिको अवस्थामा के हुन्छ, कानुनले के भन्छ, कता आकर्षित गर्छ, यी सबै तमाम विषयहरू भएको हुनाले चाहिँ कसैले चाहेर पनि अहिले त मिसी गर्न सक्ने कुरो भएन।
भनेपछि तपाईँहरू पूर्ण पाठ एकचोटि हेर्न खोज्नुभयो।
अब अदालतसँग जोडिएको प्रक्रिया भएको हुनाले चित्रहरू क्लियर नभइकन सरकार मुछिने कुरा त आउँदैन यसमा त। फेरि
अनि सोही पार्टीको अरू नेतालाई त्यो पद दिन मिल्छ कि मिल्दैन?
प्रधानमन्त्री एक्लैले निर्णय गर्ने विषय भन्दा पनि सबै दलहरूको राय के हुन्छ, परामर्श के हुन्छ भनेर हेर्ने कुरा हो। गृह मन्त्रालय जस्तो चाहिँ राष्ट्रिय सुरक्षाको हिसाबले संवेदनशील प्रश्न, संवेदनशील ठाउँ, अब कसले चलाउँदा उपयुक्त हुन्छ, कसले चलाउँदा उपयुक्त हुँदैन, के हुन्छ कसो हुन्छ भन्ने पक्षहरू पनि हुन्छन्।
अब आफूहरूलाई गृह मन्त्रालय आएन भने त सरकार छाड्ने सम्मका कुराहरू आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय टिप्पणीहरूमा।
त्यसो
हुन त उनीहरूले निर्णय गरिसकेको त छैनन्।
त्यो त उहाँहरूको कुरा पर्यो, त्यो उहाँहरूसँगै सोध्ने विषय पर्यो।
अनि यो विषयलाई लिएर अर्को गठबन्धनको सहयात्री एमालेसँग पनि तिक्तता हुने हो कि?
अब उहाँहरूले के बुझ्नु भएको छ, कसो बुझ्नु भएको छ भन्ने कुरा उहाँहरूको कुरा भयो। अदालतको मान्यतालाई त फलो गर्नु पर्यो त। संवैधानिक प्रणाली र संवैधानिक विधि र अदालती व्यवस्थालाई त फलो त गर्नु पर्यो त।
तर सो पार्टीको अरू नेतालाई दिँदा त त्यो के फरक पर्छ र?
यो चाहिँ अदालतको मान्यतालाई फलो नगर्ने भन्ने कुरा हुँदैन। त्यो कुरामा अब एमालेका नेताहरू पनि चाहिँ अब कि त संविधानै मान्दैन भनेर भन्नु पर्यो।
त्यसो भए अन्त्यमा देव गुरुङजी, अब यो गृह मन्त्रालयको कुरा भयो, त्यसपछि राष्ट्रपतिको कुरा पनि आउँदैछ, यो विषयले गर्दा त गठबन्धन यो धेरै नचल्ला जस्तो देखियो होइन?
अब यो राष्ट्रपतिको प्रश्न भनेर भनेको एउटा गठबन्धनको मामला मात्रै विषय त भएन। किन त भन्दाखेरि राष्ट्रपति भनेर भनेको चाहिँ त सत्ता पक्ष या विपक्ष या कुनै एबिसीडी कुनै पार्टी विशेषको भन्ने त हुँदैन त चाहिँ। त्यो त साझा चाहिँ र स्वतन्त्र र साझा र न्युट्रल पोस्ट हो होइन। दलभन्दा माथि उठेको राजनीतिक अङ्गहरू सबैभन्दा सर्वोच्च अङ्गको रूपमा चाहिँ होइन त्यसलाई चाहिँ लिने कुरा हो।
तर यो कुरा पुस 10 देखि पुस 26 को बीचमा त उठेको थिएन, 26 पछि मात्रै आयो।
त्यही त पुस 26 पछि नै स्थिति परिस्थिति परिवर्तन भयो त चाहिँ।
त्योभन्दा अगाडि त तपाईँहरूले यसरी यो त न्युट्रल पोस्ट यताउता स्वतन्त्र पोस्ट त भन्नुभएको थिएन।
हामीले त त्यो कुरा त पहिलेदेखि नै भन्दै आइरहेको विषय हो। राष्ट्रिय सहमतिको कुरा उठाएको त अहिले होइन, संविधान बनाउने बेलामै उठाएका हौँ। त्यस कारणले झन् 26 गते पछाडि त सरकार गठनमा त चाहिँ विपक्षले सपोर्ट गरिरहेको अवस्थामा सत्ता पक्ष र विपक्षको मामला त होइन त राष्ट्रपति त चाहिँ। त्यस्तो मामलामा झन् राष्ट्रिय सहमति खोज्नुपर्ने कुरा त शाश्वत कुरा हो नि। राष्ट्रपतिको सन्दर्भमा साझा पात्रको रूपमा, साझा व्यक्तित्वको रूपमा सबैलाई एकताबद्ध गर्न सक्ने, सबैलाई समन्वय गर्न सक्ने खालको चाहिँ व्यक्तित्वहरूलाई चाहिँ तपाईँ स्थापित गर्न सक्यो भने त्यसले राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरामा बल मिल्छ। दलहरूको बीचमा असहिष्णुता पैदा भयो, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने खालका ट्रेन्ड टेन्डेन्सीहरू पैदा भयो भने पनि राष्ट्रपतिले त के त सबैलाई मिलाउने, सबैलाई सहमतिमा लिएर आउने, सबैलाई समझदारीमा लिएर आउने पात्र हुनु पर्यो, व्यक्तित्व हुनु पर्यो।
उनी थिए माओवादी केन्द्रका महासचिव देव गुरुङ, हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको पेशावर स्थित एउटा मस्जिदमा प्रार्थना गरिरहेका प्रहरीहरूलाई निशाना बनाएर गरिएको सोमबारको आत्मघाती बम विस्फोटनमा मृत्यु हुने मानिसहरूको संख्या 100 पुगेको छ। कडा सुरक्षा सहितको प्रहरी मुख्यालय भएको क्षेत्रमा अवस्थित उक्त मस्जिदमा ती आक्रमणकारीले कसरी त्यहाँ प्रवेश पाए भन्ने विषयमा छानबिन भइरहेको बताइएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रदीप बस्यालबाट सुन्नुहोस्।
घटना भएको मस्जिद सहरको सर्वाधिक सुरक्षायुक्त क्षेत्रमध्ये पर्छ। त्यहाँ प्रहरी मुख्यालय, गुप्तचर निकाय र प्रति आतंकवाद ब्युरोहरू छन्। पेशावरका प्रहरी प्रमुखले घटना हुँदा त्यस क्षेत्रमा 300 देखि 400 प्रहरी रहेको स्थानीय सञ्चार माध्यमहरूलाई बताएका छन्। पाकिस्तानमा ठूलो क्षति हुने गरी गरिएका आक्रमणमध्ये सोमबारको उक्त घटना समेत पर्छ। पाकिस्तानी तालिबानले उक्त घटनामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। यसअघि आफू तालिबानबाट टुक्रिएको एउटा समूह भएको दावी गर्ने समूहका कमान्डरले उक्त घटना आफूले गराएको दावी गरेका थिए। विगतमा पाकिस्तानी तालिबानले मस्जिद, विद्यालय वा बजारहरूमा भएका बम आक्रमणहरूको जिम्मेवारी लिएको थिएन। सो भूमिगत लडाकु समूहले आफू पाकिस्तानी जनतासँग नभई सुरक्षा बलसँग युद्धमा रहेको बताउने गरेको छ। तर धेरैजनाले तालिबानको अस्वीकृतिप्रति शंका व्यक्त गर्ने गरेका छन्। मंगलबार उद्धारकर्ताहरूले भग्नावशेषमा पुरिएका मानिसको खोजी गरेका थिए। सो क्रममा 9 जनालाई जीवितै फेला पारिएको थियो। स्थानीय अधिकारीहरूले भग्नावशेषमा अब अरू कोही नफसेको बताएका छन्। अझै 50 जना भन्दा धेरै घाइते रहेकामा केहीको अवस्था गम्भीर रहेको बताइएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भने आतंकवादीहरू पाकिस्तानको रक्षा गर्ने जिम्मेवारी भएकाहरूलाई आक्रमण गरेर तर्साउन चाहन्छन्। पाकिस्तानमा गत नोभेम्बरमा तालिबानले युद्धविराम अन्त्य गरेपछि हिंसा बढ्दै गएको छ। डिसेम्बरमा उसले देशको पश्चिमोत्तर भागमा रहेको प्रहरी चौकीलाई निशाना बनाउँदै आक्रमण गरेको थियो। उक्त घटनामा 33 जनाको ज्यान गएको थियो।
हवस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।